तपाईँ भारतमा जानुभयो भने अहिले आएको नयाँ स्कर्पियो गाडीलाई 38 लाख रुपियाँ पर्छ, नेपाली 38 लाख। तर त्यही गाडी नेपालमा 1 करोड 24 लाख रुपियाँ पर्छ। ल 38 लाखमा 10 लाख रुपियाँ तपाईँको बेच्ने मान्छेले फाइदा खायो भने पनि त्यो 48 लाख भयो। 48 लाखमा 1 करोड 24 लाख घटाउनुहोस् त, एउटा गाडी किन्ने मान्छेले 76 लाख रुपियाँभन्दा बढी पैसा सरकारलाई कर तिर्छ। जबसम्म प्रदेश संरचना खारेज गरिँदैन तबसम्म यो देशमा जुनसुकै व्यक्ति, चाहे भगवान विष्णु नै अवतार बनेर यहाँ प्रधानमन्त्री भएर आए पनि यो देश चलाउन सक्दैनन्। किनकि त्यो खर्च त मेन्टेन गर्न पर्यो, त्यो पैसा कहाँबाट ल्याउने अनि विदेशीसँग ऋण काट्ने। आज यो देशमा अहिले मात्रै आजको दिनसम्म 26 खरब 70 अरब 65 करोड रुपियाँ आजको वैदेशिक, आज तपाईँको सार्वजनिक ऋण छ। आज एकजना नेपालीको थाप्लोमा 91,756 रुपियाँ पर्छ। आज हेर्नुहोस्, यो प्रदेश संरचना पालेर आज हामीले के गरेका छौँ। आज टाढा जानु पर्दैन, तपाईँले अहिले नै स्पष्टका साथ तपाईँ भारतमा जानुभयो भने अहिले आएको नयाँ स्कर्पियो गाडीलाई 38 लाख रुपियाँ पर्छ, नेपाली 38 लाख। तर त्यही गाडी नेपालमा 1 करोड 24 लाख रुपियाँ पर्छ। ल 38 लाखमा 10 लाख रुपियाँ तपाईँको बेच्ने मान्छेले फाइदा खायो भने पनि त्यो 48 लाख भयो। 48 लाखमा 1 करोड 24 लाख घटाउनुहोस् त, एउटा गाडी किन्ने मान्छेले 76 लाख रुपियाँभन्दा बढी पैसा सरकारलाई कर तिर्छ। एउटा स्कुटर चढ्ने मान्छे आज भारतमा झन्डै 1.5 लाख रुपियाँ पर्ने स्कुटर यहाँ तपाईँको 2.5 लाखदेखि 3 लाख रुपियाँ पर्छ। आज एउटा स्कुटर चढ्ने मान्छेले 1 देखि 1.5 लाख रुपियाँ कर तिर्छ राज्यलाई। एउटा मोटरसाइकल चढ्नेले भारतमा तपाईँको 2 देखि 3 लाख रुपियाँ पर्ने मोटरसाइकल यहाँ 5.5 देखि 6 लाख रुपियाँ पर्छ। आज त्यो मोटरसाइकल चढ्नेले 2.5 लाख रुपियाँभन्दा बढी कर राज्यलाई तिर्छ। आज एउटा ट्याक्सीको कुरा गर्नुहोस्, अहिले तपाईँहरूले ट्याक्सी चढ्नुहुन्छ, ट्याक्सी 40 लाख रुपियाँभन्दा तल आउँदैन नेपालमा। तर त्यही ट्याक्सी गाडी अहिले पनि हुन्डाई कम्पनी र तपाईँको अहिले पनि सुजुकी हुन्डाईका गाडीहरू भारतमा जाने भने ती गाडी 8 देखि 9 लाख रुपियाँ पर्छ। नेपाली रुपियाँ हो, त्यो भारतीय होइन, 8 देखि 9 लाख नेपाली पर्छ। तिनलाई तपाईँको फाइदै खाने हो भने 15 लाख मात्रै नेपाली रुपियाँ पर्ने गाडी यहाँ 40 लाख तिरिरहेका छन्। एउटा ट्याक्सी चलाउने ट्याक्सी ड्राइभरले आज यो राज्यलाई झन्डै तिरेन भने 20 देखि 22 लाख रुपियाँ कर तिरिराखेको छ। तर त्यो कर कहाँ गइराखेको छ? त्यो कर प्रदेश संरचनामा मुख्यमन्त्री पाल्दै गएको छ, त्यो कर प्रदेशका मन्त्री पाल्दै गएको छ, त्यो कर स्थानीय तहका गाडी हुइँ र हुइँ गरेर गएको छ। आज खर्च कति छ स्थानीय तहमा? आज एकछिन स्थानीय तह हेर्नुहोस्, एउटा स्थानीय तहले 40 करोड रुपियाँ वार्षिक बजेट छ भने 20 देखि झन्डै 50% त उसले तपाईँको कर्मचारी र त्यहाँको मेयर र तपाईँको गाउँपालिका अध्यक्षलाई पाल्दै खर्च भएको छ। आज नेपालका 753वटा गाउँपालिका अध्यक्षहरू गएर हेर्नुहोस्, एउटा होइन दुई दुईवटा गाडी चढेर हिँड्छ। आज राज्यको सम्पत्ति त्यहाँ दोहन भएको छ। यो संविधानको व्यवस्थाले गर्दा भएको, यसलाई नियन्त्रण नगर्दासम्म, प्रदेश खारेज नगर्दासम्म जनताले तिरेको कर, जनताले आज शिक्षा पाए, जनताले आज रोजगार पाए। आज तपाईँ हामीले यत्रो अरबौँ करोडौँ रुपियाँ कर तिर्छौँ। एकजना सामान्य मान्छेले नेपालमा, सामान्य मान्छेले, तपाईँ टाढा जानु पर्दैन, एकजना सामान्य मान्छेले नेपालमा कर कति तिर्छ? एकजना सामान्य मान्छेले 500 रुपियाँको यदि जकेट पर्छ भने त्यो जकेट 2000 हाल्छ। आज भन्सार कर लिन्छ। आज जनतालाई थाहा पनि छैन हाम्रो देशमा 75% कर चाहिँ तपाईँको इन्डाइरेक्ट ट्याक्स हुन्छ। त्यस्तो कर तिर्दाखेरि न शिक्षा पाइएको छ, न स्वास्थ्य पाइएको छ, न बाटो गतिलो छ, न निशुल्क तपाईँको अदालतमा मुद्दा तपाईँको न्याय पाइएको छ। यी सबैको जडसूत्र भनेको नेपालको अहिलेको संविधान हो। त्यो संविधानभित्रका धारा हुन्, त्यो संविधानभित्रका दफा हुन्। ती संविधानभित्रका धाराहरूलाई, त्यो कानुनभित्रका दफाहरू यदि परिमार्जन गरिँदैन भने, यहाँ मैले अघि पनि भने, भगवान विष्णु नै यो देशमा तपाईँको प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ भने पनि खर्च धान्न सक्नुहुन्न।